मकवानपुरमा ब्रेक फेल भएको बस घरमा छिर्दा दुईजनाको मृत्यु। प्रचण्डले भने, भिजिट भिसा प्रकरणमा गृहमन्त्रीले राजीनामा दिने अवस्था सिर्जना गर्छौं। आज सुनको भाउ भने सामान्य घट्यो। अरब सागरमा लाइबेरियन जहाज पल्टिँदा समुद्रमा तेल र रसायन मिसियो, तटीय क्षेत्रमा उच्च सतर्कता। हो दर्शकबिन, अब सुनौ पुरा समाचार। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मकवानपुरमा यात्रीवाहक बसको ठक्करबाट दुईजनाको मृत्यु भएको छ। दुईजना गम्भीर घाइते भएका छन्। सोमबार जेठ 12 गते बेलुका पाङलुङ बजार नजिकैबाट बा 3 ख 5990 नम्बरको बसले ठक्कर दिएको प्रहरीले जनाएको छ। मकवानपुरकै गोपाली गाउँ भन्ने गाउँबाट बालुङतर्फ गइरहेको बसले पैदल यात्रीलाई ठक्कर दिएको बागमती प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एवं एसएसपी सञ्जय सिंह थापाले जानकारी दिनुभयो। मृत घाइतेको पहिचान खुल्न बाँकी रहेको उनले बताए। चालक र उक्त बसलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दुर्घटनामा 4 जना गम्भीर घाइते भएका थिए। उपचारका क्रममा दुईजनाको मृत्यु भएको हो। बसको ब्रेक फेल हुँदा उक्त घटना भएको उनको भनाइरहेको छ। ब्रेक फेल लागेन, ब्रेक फेल भयो। ब्रेक फेल भएपछि चालकले बस कन्ट्रोलमा लिन सकेनन्, एसएसपी थापाले भने। बसले सडकमा हिँडिरहेको एकजना पुरुषलाई ठक्कर दिएर उपमेयरको घरमा छिरेको स्थानीयले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीले राजीनामा दिने अवस्था सिर्जना गर्ने बताएका छन्। मंगलबार चितवनमा सुरक्षाकर्मीसँग कुरा गर्दै प्रचण्डले भिजिट भिसा प्रकरण गृहमन्त्रीसँग मात्रै नभई सरकारसँग पनि सम्बन्धित रहेकाले विपक्षी दलको गृहमन्त्रीलाई राजीनामा दिने अवस्था सिर्जना गर्ने बताएका हुन्। प्रचण्डले नेपाल समाजवादी पार्टीसँगको एकता विषयमा कुनै विवाद नरहेको भन्दै महेन्द्र राय यादव महाविदेशनका क्रममा माओवादीमा आउने उल्लेख गरे। प्रचण्डले बाबुरामले धेरै तह उत्रेर आफूमाथि अभिव्यक्ति दिने गरेको र बाबुरामको काम नै माओवादीको विरोध गर्नु मात्रै रहेको जिकिर गरे। उनले एकता प्रतिक्रिया बाबुरामले आफूले छोडेको नभई बाबुराम नै पार्टी र आन्दोलन मार्क्सवाद छाडेर भागेको टिप्पणी गरे। भारतको केरला राज्य नजिकै अरबी समुद्रमा लाइबेरियाको मालवाहक जहाज एमएससी र एयरलेस 3 डुबेको छ। जहाज डुबेपछि तेल र रसायन चुहावटका कारण तटीय क्षेत्रमा उच्च सतर्कता जारी गरिएको बीबीसी हिन्दीले जनाएको छ। डुबेको जहाजबाट फर्नेस आयल र डिजेल चुहिएको आशंका गरिएको समाचारमा उल्लेख छ। दक्षिण पश्चिम मनसुनको तीव्रताका कारण अहिलेसम्म भएको दक्षिणको तत्काल मूल्याङ्कन गर्न सकिएको छैन। लाइबेरियाली झण्डा भएको कार्गो जहाजमा जम्मा 643 कन्टेनर थिए, जसमध्ये 73वटा खाली थिए। यी कन्टेनरहरूमध्ये 13वटामा क्याल्सियम कार्बन अक्साइड थियो, जसबाट एसिटिलिन ग्यास निस्कन्छ। यसबाहेक जहाजमा 84.44 मेट्रिक टन डिजेल र 367.1 मेट्रिक टन फर्नेस तेल पनि लोड गरिएको थियो। यस खतरालाई ध्यानमा राख्दै केरला सरकारले राज्यका तटीय जिल्लाहरूमा सतर्कता बढाएको छ। सरकारले मानिसहरूलाई जहाज डुबेको ठाउँबाट 20 समुद्री माइलको दायराभित्र माछा मार्ने काम गर्न चेतावनी दिएको छ। राज्य विपद व्यवस्थापन प्राधिकरणले माझीहरूलाई समुद्रले बगाएको करेन्टको नजिक नजान आग्रह गरेको छ। सोमबार भारतीय तटरक्षकले 24 सदस्यीय जहाजको चालक दलका बाँकी 300 सदस्यलाई उद्धार गरेको थियो, जसमा कप्तान इन्जिनियरिङ पनि समावेश थिए। शनिबार जहाज एकातिर ढल्केको र डुबिरहेको देखिएपछि यो उद्धार कार्य सुरु भएको थियो। 1.5 समुद्र माइलको क्षेत्रमा तेल चुहावट देखिएको छ, जुन पछि 2.2 समुद्र माइलमा फैलिएको समाचारमा उल्लेख छ। यो फैलिरहेको समुद्र नियन्त्रण गर्न मुम्बईबाट एउटा विशेष जहाज पठाइएको छ, जसले यस कार्यलाई मद्दत गर्नेछ। जहाज अलाप्पुझा जिल्लाको थोटाङपल्टी बन्दरगाहबाट 14.6 समुद्री माइल टाढा अरब सागरमा डुबेको थियो, जहाँ प्रदूषण नियन्त्रण बोर्ड अन्तर्गत कारखानामा दुई द्रुत प्रतिक्रिया टोलीहरू पहिले नै कन्टेनरहरू किनारतिर तैरिरहेका व्यवस्थापन गर्न तयार राखिएको छ। जहाज एकातिर ढल्कँदा करिब 100 कन्टेनर समुद्रमा खसेको र मनसुनी वर्षाका कारण अहिले तटतिर सर्दै गरेको आधारमा यो तयारी गरिएको हो।
यदि कन्टेनरहरूबाट रसायनहरू समुद्रमा पोखिए अर्को 6 देखि 12 महिनासम्म क्षेत्रको निगरानी गर्नुपर्ने, किनभने क्याल्सियम कार्बाइड जस्ता रसायनहरू जलीय प्रणाली घुम्न समय लाग्छ। रसायनहरू माछाको शरीरमा पुग्न सक्ने बलियो सम्भावना हुन्छ। त्यसपछि माछा मार्नेहरूले केही समयको लगानी प्रभावित क्षेत्रमा माछा मार्ने काम बन्द गर्नुपर्ने समाचारमा उल्लेख रहेको छ। क्याल्सियम कार्बाइड भएका 13वटा कन्टेनर पानीको सम्पर्कमा आएर इलेक्ट्रिसियन ग्यास जस्तै विस्फोट हुन सक्ने अनुमान पनि गरिएको छ। अब अन्तिम खबर, सुनचाँदीको भाउ आज सामान्य घटेको छ। सुनको भाउ आज तोलामा 200 रुपियाँले घटेर तोलाको 1,90,900 रुपियाँमा कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। हिजो सुन तोलाको 1,91,100 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै 3 दिनदेखि स्थिर रहेको चाँदीको भाउ आज सामान्य घटेको छ। चाँदीको भाउ आज तोलामा 10 रुपियाँले घटेर 1,995 रुपियाँमा कायम भएको महासङ्घले जनाएको छ। हिजो चाँदीको भाउ 2,500 रुपियाँमा कायम भएको थियो। हस् त आज दिउँसो 4 बजेका समाचारहरू यति नै। हामी यस्तै नयाँ ताजा खबर लिएर हजुरहरूको माझ बेलुका ठिक 6 बजे पुनः उपस्थित हुने नै छौँ भन्दै अहिलेको लागि भने बिदा हुन चाहन्छु। साथै साम ट्रेनिङहरूलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अहिलेको लागि भने बिदा हुन चाहन्छु। हस् त धन्यवाद।